दर्शक महानुभावहरू, उपनिर्वाचनको यो नतिजा त तपाईहरूले लगभग लगभग हेरि पनि सक्नुभएको होला। यही नतिजालाई लिएर धरानका चर्चित पपुलर मेयर हर्क साम्पाङले किर्तिपुरको विषयमा निकै गम्भीर कुरा गर्नुभएको छ। उहाँले के भन्नुभएको छ त यो छोटो भिडियो हेरौँ।
अब यहाँ धेरैले धेरै खालका कुराहरू गरिराख्नु भएको छ। देशमा काम गर्ने मान्छे, इमान्दार मान्छे हैन, श्रम गर्ने मान्छे, श्रम गरेर श्रमदान गरेर देश बनाउनु पर्छ भन्ने मान्छेलाई चाहिँ किर्तिपुरमा भनौँ न त्यो खालको विचार बोकेको मान्छेलाई चाहिँ अब पहिलो मत दिनु भएन, तर मत आउँदै आएन भन्ने चाहिँ होइन है। पहिलो मत चाहिँ जे होस् त्यो खालको मान्छेलाई चाहिँ उहाँहरूले दिनु भएन। अब त्यसमा म अन्यथा पनि मान्दिनँ, पब्लिकले चुज गरेपछि अब सक्यो। ढुङ्गालाई नै जिताइदिँदा पनि अब त्यसलाई होइन जनप्रतिनिधि भन्नै पर्ने हुन्छ। जसलाई जिताइदिँदाखेरि पनि होइन, एउटा जनावरलाई नै जिताइदिँदाखेरि पनि अब जनप्रतिनिधि त भन्नै नै पर्छ, पब्लिकले चुनेपछि लोकतन्त्रमा यता त्यता भन्ने कुरै छैन। अब कुरा एजेन्डाको गरौँ अलिकति होइन। अब हाम्रो एजेन्डा के थियो भन्दाखेरि किर्तिपुर नगरलाई चाहिँ नै सांस्कृतिक सहर बनाउने, सांस्कृतिक नगर बनाउने, अब त्यो सम्पदाहरू भएको ठाउँ पनि हो। त किर्तिपुर हेर्दाखेरि फोहोर छ है, हेर्दाखेरि फोहोर छ। त्यो फोहोर किर्तिपुरलाई सफा बनाउने होइन, सफा सुग्घर राख्ने, पर्यटकहरूको आगमन बढाउने र चाहिँ नि त्यही पर्यटनकै माध्यमबाट चाहिँ त्यहाँको आर्थिक जीवनलाई उकास्ने भन्ने एउटा श्रम गरेर अगाडि बढ्ने भन्ने एउटा है एजेन्डा। अर्को एजेन्डा चाहिँ ल्यापटप बोकेर डाँडामा बस्ने अनि ल्यापटप चलाएर 3-4 लाख महिनाको आम्दानी गर्ने
सबैलाई दिइदिन्छु म, सबै कुरा फ्री। किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ, यी विषयमा काम गर्न चाहन्छौँ। मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी, मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री। म जतिको लोकप्रिय प्रधानमन्त्री कोही हुन्छ?
भन्ने थियो। अब त्यो कसरी गर्ने होला कि ल्यापटप चलाएर होइन भन्ने चिज छ, त्यसको आधारहरू के के हुन् भन्ने चिज हो। अब त्यो ल्यापटप चलाएर चाहिँ नि यो गर्ने भन्ने एजेन्डालाई चाहिँ पहिलो मत त्यहाँ दिइयो। सो भएको कारणले अब म चाहिँ के भन्छु भने अब यो हजारौँको सङ्ख्यामा दैनिक विदेशिनुभन्दा युवाहरू अब एउटा एउटा ल्यापटप किनेर होइन, अब कतिले किन्न सक्लान्, कतिले ऋणपान गरेर यसो किनेर भए पनि किर्तिपुरको डाँडातिर जाँदाखेरि राम्रो होइन। अब त्यो एजेन्डा त्यहाँ कार्यान्वयन पक्कै पनि हुन्छ होइन। मैले चाहिँ अब नबुझेको हुन सक्छु होइन, नबुझेको हुन सक्छु नि त। त्यसले गर्दाखेरि अब सबैजना किर्तिपुरमा गएर ल्यापटप किनेर त्यो विदेशिनुभन्दा यसो चाहिँ डाँडामा बस्नु अनि 3-4 लाख महिनाको कसरी कमिँदो रहेछ त्यो कमाउनु सक्नु भएन भने चाहिँ अब यही गर्नु त भन्दिनँ म, कमाउनु सक्नु भएन भने चाहिँ होइन विचार गर्नु डट डट डटमा भने है। र यसरी यो हावातालका एजेन्डालाई अझै पनि मान्छेले मन पराइरहेको अवस्था छ। यसलाई चाहिँ चेतनाको कमी भन्छु म, प्रकाशको कमी, उज्यालो नछाएको अवस्था, अन्धकारकै अवस्था हो त्यो। घाम अझै उदाएको छैन बस्ती बस्तीमा भन्ने गीतले भने जस्तो अझै घाम उदाएको छैन, यो अवस्था हो।
धेरैले भन्छन् इलाममा पनि त्यस्तै भयो भन्छन् होइन। इलाममा पनि हामीले सारेको एजेन्डालाई त्यहाँको पब्लिकले पहिलो मत दिनु भएन होइन, तेस्रो मत या यस्तै केही दिनुभयो। तर के हो भन्दाखेरि अब अहिले जितेर गएको सांसदले के गरिरहेछ भन्ने चिज हो होइन। त्यो माङ्सेबुङ जाने बाटो धुलै धुलो हिलै हिलो, अहिले झन् बिग्रेको अवस्था भन्ने सुनिएको छ। अस्ति बर्खामा त्यहाँ माथि भत्केको अनि तल खोलाबाट कुदाउनु पर्ने अनि खोलाको तिरमा जाँदै गरेको गाडीलाई चाहिँ बाढीले बगाएर लगेर धरान सोह्रकै पनि एकजना बहिनीको निधन, दुःखद निधन भएको अवस्था थियो। त्यहाँ थुप्रैजना एउटा बालक होइन परिवारै बगाएको अवस्था थियो। त्यस्ता घटनाहरू भइरहेछन्। बाटोको अवस्था त्यस्तो छ। एजेन्डाको कुरामा पनि खोइ इलामको बारेमा के त्यो सांसदले बोल्दैछ त्यो पनि थाहा छैन, कता गुमनाम भयो के गर्ने होइन, पब्लिकले चुनेको त्यस्तै हो। र मैले बारम्बार भनिरहेको छु, जबसम्म हामी जस्ता मान्छेहरूले बोलेका कुरालाई सिरियसली समाजले सुन्दैन तबसम्म सुशासन र विकास हुँदैन।
गगनको हावा गफको दरिलो प्रमाणित पनि उहाँले गर्नुभएको छ। उहाँले भन्नुभएको छ कीर्तिपुरका जनताले काम गर्ने, श्रम गर्ने र जनताको निम्ति मजदुर बनेर काम गर्नेलाई चिन्न सकेनन् र जनतालाई उल्लु बेकुफ बनाउने, जसले हावा गफ गरेर ल्यापटपबाटै 4-5 लाख रुपियाँ कमाउनु पर्छ भनेर हावा गफको पछाडि लागेर भोट दिए। तर तिनै मध्येमा पनि केही जनता जसले बुझ्नुभयो, जसले चिन्नुभयो, श्रमलाई कामलाई चिन्नुभयो, उहाँले चाहिँ 2000 मत दिएर हामीलाई ठुलो गुण लाउनुभयो भन्ने जस्तो उहाँको आश्रय देख्न सकिन्छ। त्यस्तै उहाँले इलामको बारेमा पनि निकै गम्भीर कुरा गर्नुभयो। इलाममा जुन किसिमले स्वतन्त्रलाई हराइएको थियो त्यहाँका जनताले, तर अहिले त्यहाँका जनताहरू विकास, त्यहाँको नारा, त्यहाँको एजेन्डा कुनै पनि नभएको र त्यहाँका जनता पछुताएकोमा पनि उहाँले यो भिडियो मार्फत व्यक्त गर्नुभएको छ। हो, गगन कुमार थापाले प्रचण्डलाई पनि कीर्तिपुरमा गएर उभिएर निकै ठुलो हावादारी गफ गरेका थिए। प्रचण्डले सिधा सिधै यो सफेद झुट भनेर भनेका छन् र प्रचण्डले भनेका छन् गगनले आत्मा आलोचना पनि गर्नुपर्छ भनेर भनेका छन्। गगन कतिसम्मको फटा र कतिसम्मको हावादारी बोल्छ भन्ने कुरा त तपाईँहरूले भिडियो मार्फत देखि पनि सक्नुभएको छ। मैले बढाइ चढाइ गरेर बोल्नु परेन, उनले बोलेकै भिडियोहरू पुराना नयाँ क्लिपहरू तपाईँहरूले हेरि पनि सक्नुभएको छ। यो देशमा नयाँ भनिने नेपाली काङ्ग्रेसका युवा भनिने यी 50 वर्ष माथिका बुढाहरूले यो देशमा अहिले पनि बकमफुसे गफ लगाएर केही जमातलाई चाहिँ आफ्नो मुट्ठीमा ल्याउन खोजेको त स्पष्टै देख्न सकिन्छ। तर यो मुद्दाबाट मलाई लाग्छ हर्क साम्पाङले जुन सल्लाह सुझाव दिनुभएको छ र उहाँले विचलित चाहिँ हुनु हुँदैन, किनभने यो देश भनेको काङ्ग्रेस एमाले जस्ता चाहिँ पुराना भ्रष्ट दलहरूले एउटा जालोभित्र पारेको देश हो र त्यहाँ देशका नागरिकहरू पनि तिनै काङ्ग्रेस एमाले हुँदै माओवादी रासपा हुँदै स्वतन्त्र बन्न खोजिरहेको जस्तो देख्न सकिन्छ। अहिले स्वतन्त्र पार्टीले पनि एक ठाउँमा जितेको छ, यसलाई हार होइन, यसलाई सुरुवातको रूपमा लिनुपर्छ र एमाले काङ्ग्रेसले जेलेको त्यो जालो तोड्न त्यति सजिलै र त्यति छिटै सम्भव छैन। यो विषयमा पनि रासपा ढुक्क भएको देख्न सकिन्छ र हर्क साम्पाङको पनि सल्लाह यही छ, हामी सुरुवात गर्दैछौँ, हामी हरेस खाएका छैनौँ। परिवर्तन भन्ने कुरा एकैछिनमा चाहेर हुँदैन, त्यसको सम्भावना चाहिँ लामो हुन्छ, हामी लामो यात्रामा छौँ भनेर उदाहरण पनि दिइसक्नु भएको छ। हर्क साम्पाङले बोलेको यो कुरा तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र अब स्वतन्त्र अभियान र नयाँ र राम्रा विचारका व्यक्तिहरू बिस्तारै बिस्तारै आउने काम रहिरहन्छ। तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गर्नुहोला र एउटा मिठो कमेन्ट पनि लेखिदिनु होला। नमस्ते, जय नेपाल।